हामीले, मैले या कसैले नेपालीले पनि सपनामा पनि हामीले कहिले सोचेका थिएनौँ कि नेपालमा पनि कहिले नेपाल प्रिमियर लिग क्रिकेट हुन्छ भनेर। तर सपना हेर्दा हेर्दै यथार्थमा ढल्यो। अब नेपाल प्रिमियर लिग भनेको इन्डियाको आइपिएल जस्तै हो है। यो होला यसको भर्सन, सर्ट भर्सन होला, पैसा त्यति नहोला यो टुर्नामेन्टको। म्यान अफ the match अथवा प्लेयर अफ the match भनौँ अथवा स्पेसल एवार्डको त्यति पैसा नहोला आइपिएल जस्तो, तर हाम्रो यो नेपालीको एउटा प्रिमियर लिग हो। त्यही भएर हामी सबै नेपालीहरू यो नेपाल प्रिमियर लिग हेर्न एकदम एक्साइटेड थियौँ र आज फर्स्ट म्याच हेरि पनि हाल्यौँ हामीले। अब यो नेपाल प्रिमियर लिगमा के भयो भन्दाखेरि फर्स्ट म्याचमा जनकपुर बोल्ट्सले 8 विकेटले विराटनगर किङ्सलाई हरायो। मतलब नेपाल प्रिमियर लिगको यो पहिलो सेड्युल हो, फर्स्ट सिजन हो। फर्स्ट सिजनमा पहिलो म्याच जित्ने टिम को बन्यो? जनकपुर बोल्ट्स। कसको कप्तानीमा? अनिल शाहीको कप्तानीमा भनौँ है, क्याप्टनसिपमा। अब यो एउटा हिस्ट्री नै भयो। अब त्यसपछि अब हामीले यति मात्रै नभएर यसमा धेरै कुराहरू जोडिएका छन्। यो नेपाल प्रिमियर लिगमा नेपालको क्रिकेटसित मात्रै नभएर अनेक खेलको भावनासित जोडेको छन्। कतै नजानु होला, यसको बारेमा म डिटेलली आउँदैछु। अब नेपाल प्रिमियर लिगको कुरा गर्दाखेरि सबभन्दा पहिला जनकपुर बोल्ट्स र उसको टस हुन्छ है। यो तपाईँको विराटनगर किङ्सको क्याप्टेन हुन्छन् सन्दीप लामिछाने। टस जित्छ जनकपुरले र उसले बलिङ गर्ने निर्णय गर्छ। उनीहरूले जे निर्णय लिन्छन् त्यो सही साबितै हुन जान्छ। कसरी भन्दाखेरि विराटनगर किङ्सले 127 रन बनाउँछ 19 ओभरमा। उनीहरूले पुरै 20 ओभर खेल्न सक्दैनन्। एक ओभर हुँदै उनीहरूले पेभेलियन फर्किन्छन् सबै ब्याट्सम्यानहरू। गुप्टिल जो न्युजिल्यान्डका स्टार प्लेयर हुन्, कुनै जमानामा न्युजिल्यान्डको लागि ओपनिङ ब्याट्सम्यान एउटा खम्बा थिए। अब एज अनुसार उनले अब रिटायरमेन्ट, मतलब न्युजिल्यान्डको नेसनल टिमबाट अब अहिले छैनन् होइन, रिटायरमेन्ट लिइसकेका छन्। उनले 43 बलमा 55 रन बनाउँछन्। उनकै रनको कारणले विराटनगर किङले 127 रन 19 ओभरमा बनाउन सक्सेसफुल हुन्छ। अब राजवंशी जो हाम्रो नेपाली बलर पनि हुन्, उनले चाहिँ 4 ओभर गर्दै 3 विकेट लिएर 7को इकोनोमीमा दिन्छन्। यो हाम्रो पोजिटिभ पोइन्ट। बदलामा जनकपुर बोल्ट्सले के गर्छ, चेज गरिदिन्छ 15.3 ओभरमै, 27 बल नखेल्दै गेम सकिदिन्छ। जनकपुर बोल्ट्सको लागि मिलन थाना भन्ने प्लेयरले हाफ सेन्चुरी हान्छन् र उनी नै म्यान अफ the match भएर 50,000को चेक पनि रिसिभ गर्छन्। अब सन्दीप लामिछानेहरूले क्याप्टेनसिप त गरे, तर त्यस्तो राम्रो इफेक्टिभ बलिङ गर्न सकेनन्। किन भन्दाखेरि टार्गेटै कम थियो, 127 भनेपछि टी20मा ठुलो रन होइन। 140, 45 रनसम्म केही हदसम्म कम्पिटेटिभ मानिन्छ टी20मा। 120, 125 भनेको इजी रन रेट। 20.7 भनेपछि लगभग 7 पोइन्ट समथिङको रन रेटको पर ओभर हुन्छ, त्यो त्यति धेरै प्रेसर हुँदैन। अब म यो जित्यो आज कसले? जनकपुर बोल्ट्सले। नेपाल प्रिमियर लिगको क्रिकेटको इतिहासमा पहिलो म्याच जित्ने क्लब पनि को भने जनकपुर बोल्ट्स बन्यो। अब यो यिनी इस्युहरू हुन्छन्, हुँदै गर्छन्, तर मेन कुराहरू आजको म योभन्दा अरू कुराहरू म चर्चा गर्न चाहन्छु र यो एनपिएलको म कभरेज सबै गर्नेछु। किन भन्दाखेरि म आफै पनि एउटा कलेज लाइफको राम्रो क्रिकेट प्लेयर थिएँ। के गर्ने, सपना टुट्यो। किन भन्दाखेरि हाम्रो पालासम्म जस्तै म 60 वर्ष त पुगेको छैन, तर मेरो भनाइको मतलब त्यति बेलासम्म पनि कुनै प्रिमियर लिगहरू थिएन, क्रिकेटको यस्तो स्कोपहरू बढ्ने क्रममा थियो, बढेको थिएन। अब नयाँ जेनेरेसनलाई त्यो एउटा ऊ भयो। अब हामी चाहिँ एज अ क्रिकेट फ्रेन्ड्स आफ्नो रियाक्सन दिन सक्छौँ। अब कुरा गर्दाखेरि मैले के कुराहरू जस्तै आज नेपालको ग्राउन्ड हेर्दाखेरि, क्रिकेट कीर्तिपुरको ग्राउन्ड हेर्दा यति राम्रो देखियो ड्रोन सटबाट, त्यो कति तारिफ गर्नु त्यति नै कम हुन्छ। मेन कुरा त यस्ता इन्टरनेसनल ग्राउन्डहरू त हामीले बाहिर पनि कति हेऱ्यौँ, तर यो किन स्पेसल लाग्यो भन्दा यो हाम्रो नेपालीको ग्राउन्ड थियो, त्यही भएर स्पेसल लाग्यो। पहिलो कुरा नेपालमा अब जुन हाम्रो नेपालको फ्ल्यागसहित बसेका थिए, अब फ्ल्यागको नेपाली फ्ल्याग पनि लिन्छन् र क्लबहरूको पनि सपोर्ट गर्छन्, त्यो 2 in 1। Main important कुरा के छ भन्दाखेरि हाम्रो नेपाली क्रिकेट प्लेयरहरूको प्रमोसन हुन्छ है यसरी। मेन हरेक क्लबमा नेपाली क्रिकेटरहरू छन्। अब मेन कुरा नेपाल क्रिकेट फ्यानहरू यति क्रेजी देखिए कि उनीहरू रुखमा चढेरसम्म हेरे, यो हो नि एउटा। अनि अर्को कुरा कस्तो छ भन्दाखेरि हो, हामीले नेपालको अरू स्पोर्ट्सबाट त्यति इन्टरनेसनल लेभलमा पुग्न सकेन, जस्तै फुटबलमा जति पैसा खर्च गरे त्यति गर्न सकेन, अरू स्पोर्ट्समा पनि सकेन, it's okay, त्यसलाई चाहिने जति दिनुपर्छ। तर नेपालले जुन टी20को नेपालको सफलता देख्यो, त्यसपछि नेपाल प्रिमियर लिग एनसेलले गर्यो, त्यसको लागि धेरै धन्यवाद एनसेललाई होइन। अब स्टार स्पोर्ट्स जस्तो च्यानल स्टार स्पोर्ट HD 1ले प्रसारण गर्नु भनेको नेपाल प्रिमियर लिगलाई सानो कुरा हुँदै होइन है, यो कुरा हामीले मान्नुपर्छ। अनि यो भनेको अन्तर्राष्ट्रिय प्लेयर अब शिखर धवनको पनि कति स्वागत भयो ग्राउन्डमा, त्यो हामीले कुरै गर्नु पर्दैन होइन, नेपालमा र ग्राउन्डमा। अनि त्यसपछि अरू विदेशी प्लेयरहरू पनि गुप्टिल जस्ता विभिन्न किसिमका प्लेयरहरू ठाउँबाट मतलब कन्ट्रीबाट आएका छन्, जसले गर्दा एनपिएल प्रिमियर लिगलाई धेरै प्रमोट गरिरहेको छ र गर्नेछ र गरिरहनेछ भविष्यमा। अब यो नेपालको चाहिँ अब अर्को इस्युहरू मैले के भन्दाखेरि ट्रफी जुन थियो नेपालको, धेरै कुराहरू उठ्यो, ट्रफीको स्ट्रक्चर कस्तो, यो हाम्रो युनिक थियो ट्रफी, जसले गर्दा वर्ल्ड क्रिकेटभरि नै हाम्रो ट्रफी र एनपिएललाई एड्रेस गर्न सफल भयो, त्यो नै ठुलो कुरा हो। अनि अर्को कुरा स्टेडियमको चर्चा कति रङ्गी बिरङ्गी र रुखमा बसेका फ्यानहरू थिए, त्यसको बारे जति तारिफ गऱ्यौँ जति कुरा गऱ्यौँ त्यति नै कम हुन्छ। अनि अर्को कुरा नेपालको चाहिँ एउटा के छ भन्दाखेरि प्लेयरहरूले चाहिँ अब चाहिँ विदेशी प्लेयर राम्रो खेल्यो भने लोकल प्लेयरलाई क्रिटिसाइज नगरौँ होइन, किन भन्दा गेम हो, हाम्रो नेपाली प्लेयरले पनि बलिङ ब्याटिङ फिल्डिङ होइन सबैमा राम्रो गर्नेछन् होइन। जति गेम अगाडि प्रोग्रेस हुन्छ केही न केही गर्छन्, नसके पनि केही छैन, अन्तर्राष्ट्रिय लेभलको प्लेयरहरूसित खेल्दाखेरि धेरै कुराहरू उनीहरूबाट गेन गर्छन् र पछिको लागि नेपालको लागि यो राम्रो कुरा हो। र अर्को कुरा मेरो के पनि छ भने मैले पहिला पनि भनेको थिएँ, अहिले पनि र भविष्यमा पनि भन्ने छु, त्यो सर्टकटमा भन्नुला, नेपालले टेस्ट क्रिकेट फर्मेट जो हुन्छ काउन्टी इन्डियाको, इङ्ल्यान्ड र इन्डियाको रणजी र दिलीप ट्रफी जस्तै 4 दिनको टेस्ट फर्मेटको पनि खेलाउनुपर्छ, ताकि जरेदेखि मजबुत हुन्छन् प्लेयरहरू त्यसको लागि। र 50 ओभरलाई पनि उनीहरूले के एउटा टुर्नामेन्ट गराएर फर्स्ट क्लास लेभल खेलाउन् भन्ने चाहन्छु, किन भन्दा मेन गेम भनेको 50 र टेस्टै हो होइन, टी20 पनि हो, तर मेन क्रिकेटरको पोटेन्सियल नाप्ने भनेको टेस्ट नै हो। त्यो पनि क्यानले भविष्यमा ऊ गर्नेछ भन्ने कुरा म आशा राख्दछु होइन। अब मेन कुरा भनेको अब जुन हाम्रो क्रेज थियो नेपाली फ्यानहरूको यस क्रिकेटमा, त्यो एकदमै सलामै गर्ने टाइपको छ, एकदम सल्युटै गर्नुपर्छ। र यसले गर्दाखेरि एनपिएल मा मात्रै नभएर नेपाल क्रिकेटलाई पनि थप ऊर्जाहरू दिइरहेको हुन्छ। अब जति म्याच बढ्दै जान्छ त्यति हामीलाई पनि हेर्नमा एक्साइटेड हुँदै जान्छ होइन। तर आजको म्याच अब फर्स्ट म्याच हो, यस्ता रिजल्टहरू आउँछन्, जस्तै म्याच एकतर्फी नै थियो। अब हामी चाहिँ अब जति अगाडि जान्छौँ त्यति अब जनकपुर त एकदम राम्रो टिम छ, हामीले भन्नै पर्दैन। साथसाथै विराटनगर किङ्स जो छ त्यसलाई पनि कमब्याक गर्ने अवसरहरू पाउनेछ, किन भन्दाखेरि यो फर्स्ट म्याच हो, फर्स्ट म्याचमा अब हार्यो भन्दैमा त्यसलाई क्रिटिसाइज गर्नु पर्दैन। अब जति म्याच अगाडि जाँदै गर्छ त्यति एक्साइटेड हुँदै जान्छ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट दिनुहोला। I am signing out, bye bye.